त काम गर्नेवाला कर्ता मात्रै हौँ, कर्म गर्नेवाला खेताला मात्रै हौँ, कार्य गराउनेवाला परब्रह्म परमात्माको निर्देशअनुसार संसार चलेको छ। तर आमाले के भन्नुभयो, म नभए त बर्बाद हुन्छ भनेर भाँडो उता दुध उम्लेर जान आँट्यो भए समाउन जाँदा यता पनि छैन उता पनि छैन भने यो कथाबाट हामीले यही ज्ञान पायौँ, भगवानको कृपा सिवाय केही पनि पाइन्न। पाइन्छ? फलानु धनी भयो त्यसलाई कहाँ जाला भएर त्यसका घरका पछाडि बसेर दिनको 2 रुपियाँको बाटा धुप लगाएर लौ परमेश्वर घट्दै जास् भन्दै गर्छ नारायण। 4 हात हुनाले दिएछ, के घट्नु नारायण। त्यसो भएर 4 हात हुनेवालालाई खुसी पार्ने गरौँ अनि 2 हात हुनेवालाले कन्जुस्याइ नगरौँ, सकेको ठाउँमा सत्कर्ममा खर्च गरौँ। भन्नुहोस् त, दानै दिने भए जहाँ तहीँ दान दिने पनि होइन। दिएको दान कसै कतैको पात्रमा पर्यो भने त्यो दिएको दानले घाटा पर्छ, तर सत्पात्रमा दिएको दान राम्रा कर्ममा गरेको खर्चले कहिल्यै अभाव हुँदैन। जस्ता दुनियाँमा जो मलाई मात्र चाहियो भन्छ त्यसलाई भगवान्ले दिँदैनन्, जसले अर्कालाई दिन चाहन्छ उसलाई भगवान्ले पनि दिन्छ। आज यशोदा मैयाको तब लीला र चरित्रबाट हामीले यही ज्ञान पायौँ। भगवान्ले दधि भङ्ग लीला, दधि भाण्ड भङ्ग लीला पनि गर्नुभयो होइन, दहीको ठेकी ढाल्ने लीला गर्नुभयो।